ईश्वर दाहालज्यू, अन्य अतिथिज्यू, अन्य गजल वाचकज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरू, सर्वप्रथम आयोजकलाई धन्यवाद दिन चाहन्छु। यस्तो साहित्य कार्यक्रममा मलाई लाग्दछ म पहिलोचोटि आएको छु। धन्यवाद हाम्रो दाहालज्यूलाई जसले निम्तो दिनुभयो। हुन्छ, माफी गर्छु। वास्तवमा जुन कृतिहरू यहाँ वाचन भएको छ, जुन गजलहरू अत्यन्तै मार्मिक छ, समाजलाई चित्रण गरिएको छ र साहित्यले वास्तवमा समाजलाई रूपान्तरण गर्नको लागि एकदमै ठुलो भूमिका खेलेको हुन्छ, जो चाहिँ हाम्रै समाजमा भएको विसङ्गति विकृतिदेखि राम्रो कुराहरूलाई चाहिँ उजागर गर्दछ र साहित्यले नै सबैको मनहरू चाहिँ जित्न सक्छ। यहाँहरूको साहित्यले समाज रूपान्तरण गर्नको लागि ओखतीको काम गरोस्, म पनि कामना गर्दछु। म आफै पनि धेरै भावुक भएँ तपाईँहरूको कृति सुनेर। स्पेसल्ली हाम्रो दाहालज्यू साह्रै उत्कृष्ट वाचन गर्नुहुँदो रहेछ। मलाई अजय भाइ धमलाले अगाडि म साइनोमा काका पर्ने भएकोले काका एउटा कार्यक्रम 6 नम्बर राख्ने भनेर भन्दै थियो, तर मलाई लागेको थिएन कि यति रमाइलो होला यो कार्यक्रम अथवा यति उत्कृष्ट होला भनेर। भतिजो राम्रै ठाउँमा रहेछ, कपाल र त्यो दारी जुङ्गा चाहिँ अलिकति पालेको मात्रै रहेछ। वास्तवमा सर्जकहरूले ती सबै चिजहरू बिर्सिन्छन् अरे, जो आफ्नो भित्रबाट निकाल्नको लागि चाहिँ त्यो रहेछ। धन्यवाद। र जुन कार्यक्रम आज प्रमुख अतिथिमा नगरपालिकाका मेयरज्यू आउनुभएको छ र म 6 नम्बर वार्डको वार्ड अध्यक्ष, मलाई लाग्दछ हाम्रो साथी दाहालज्यूले चाहिँ मलाई निम्तो आफ्नो वार्डको भएको कारणले गर्दाखेरि पनि मैले विशेष समय चाहिँ दिएको थिएँ र मेयरज्यूलाई पनि त्यो कार्यक्रममा चाहिँ हजुर पनि प्रमुख अतिथिमा हुनुहुँदो रहेछ, जसरी पनि आउनु पर्यो भनेको थिएँ। मलाई लाग्यो तपाईँहरू जो सर्जक एउटा फराकिलो मनमा 22,000 तपाईँहरू चाहिँ जोडिएर बस्नु भएको छ, जो चाहिँ नेपालभरिबाट जोडिनु भएको रहेछ। यहाँ हेरेँ कृतिमा धेरै पर परका साथीहरू सामाजिक सेवामा कार्यरत छु, यानि एज अ पोलिटिसियन काम गरिरहेको छु। त्यहाँ दुई चारहरू कुरा उठेका थिए, त्यसलाई नकार्न सकिन्न, तर कसरी राम्रो गर्न सकिन्छ यहाँहरूको विचार भावना यहाँहरूले सिधै भन्नु भएन, तर एउटा गजलको रूपमा प्रस्तुत गर्नुभयो, त्यसको लागि मुरीमुरी धन्यवाद। आगामी दिनमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र आउँदै गरेको चाड तिहार, नेपाल सम्बत, छठ कति छन् सबै एकैचोटि फेरि भेट नहोला अहिले तत्कालै, त्यो चाडभन्दा अगाडि एकैचोटि एकमुष्टमा मैले यहाँहरूलाई यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।